कम्प्युटर अपरेटरको 2082 2-3 को पहिलो पार्ट हेर्नु भएको छ कि छैन? हेर्नु भएको छैन भने त्यो हेर्नु होला। त्यहाँनिर चाहिँ सेकेन्ड भिडियो पनि चाहियो भनेर कमेन्टहरू आयो, त्यही बमोजिम अहिले मैले यो भिडियो बनाउँदैछु तपाईहरुको लागि विशेष भिडियो। त्यसमा हामीले सबै एन्सरहरू डिटेल्समा हेर्दै गएका थियौँ भने यसमा पनि सबै एन्सरहरू हामी डिटेलमा हेर्नेवाला छौँ। नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। हामी अहिले लोकसेवा आयोगले 2082 2-3 मा लिएको कम्प्युटर अपरेटर सङ्घको परीक्षाको अब्जेक्टिभको क्वेसन्सको सोलुसन्समा छौँ विथ डिटेल्समा। हामीले योभन्दा अगाडिको भिडियोमा 1 देखि लिएर 39 सम्मका क्वेसन्सहरूको बारेमा छलफल गरेका थियौँ। अब हामी 40 देखि लिएर 50 सम्मको क्वेसन्सहरू के के छन् त्यो विषयमा छलफल गर्दै छौँ। सबभन्दा पहिला म 40 नम्बरको क्वेसनमा जान्छु। 40 नम्बरको क्वेसन्सको कुराकानी गर्दा is not a network topology भन्ने छ है। यसको कुराकानी गर्दाखेरि पियर टु पियर यो चाहिँ होइन, यो भनेको नेटवर्कको एउटा मोडुल हो। कहिलेकाहीँ तपाईहरुलाई from the following which one is network module भनेर पनि सोधिन सक्छ। त्यो बेलामा पियर टु पियर भनेर तपाईहरुले राख्न सक्नुहुन्छ, क्लाइन्ट सर्भर भनेर राख्न सक्नुहुन्छ। यो सम्झनु पर्ने चिज। अब स्टार भनेको पनि एउटा टोपोलोजी हो जसमा तपाईहरुले सम्झनु पर्ने शब्द सेन्ट्रल डिभाइसको प्रयोग भएको हुन्छ, हब अथवा स्विचको। अर्को रिङ टोपोलोजी भन्दै गर्दाखेरि each devices is connected to other forming a circular data path, र यसमा छुटाउन नहुने चिज टोकनमा काम गर्छ भनेर। अर्को बस टोपोलोजीको कुराकानी गर्दाखेरि हामीले एउटा सिङ्गल कम्युनिकेसन लाइनको प्रयोग गर्छौँ जसलाई हामी ब्याकबोन वायर भनेर पनि चिन्छौँ। यो शब्द तपाईहरुले यसमा छुटाउनु भएन। अब हामी जान्छौँ 41 नम्बरमा। 41 नम्बरको कुरा गर्दा which network utility is commonly used to diagnose network connectivity issues by sending packet to a specific network host and waiting for a response भनेर भन्छ। हुनाले हामीले यहाँ के बुझ्न सक्छौँ भन्दा नेटवर्कको कनेक्टिभिटीहरू चेक गर्नु पर्यो भने त्यसको लागि के को प्रयोग गर्न सक्छौँ भनेर सोधिरहेको छ। त्यसको लागि हामीले पिङको युज गरेका हुन्छौँ र यसमा चाहिँ हाम्रो ICMP भन्ने है तपाईँहरूले पढ्नु भएको छ, ICMP को युज भएको हुन्छ भनेर पनि सम्झनु पर्यो। सँगसँगै यसमा अर्को IP config भनेर आउँछ। कहिलेकाहीँ IP config भन्दै गर्दा IP को सबै डिटेल्स हेर्नको लागि, IP नयाँ राख्नको लागि, IP हटाउनको लागि पनि IP config को युज हुन्छ। ट्रासर्ट भन्दै जाँदाखेरि तपाईहरुले पाथ है, पाथको लागि चाहिँ ट्रासर्ट भन्ने शब्द सम्झनु पर्यो। NS lookup भन्दै जाँदाखेरि DNS सर्भरको कुराकानी है, जुन हाम्रो चाहिँ DNS को डिटेल्सहरू थाहा पाउनु पर्यो भने त्यो बेलामा हामी NS lookup को युज गर्न सक्छौँ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को 42 मा जानुभयो भने the art of manipulating, influencing or devising you in order to gain control over your computer system is called भनेर भनिएको छ। त्यस्तोलाई हामी सोसल इन्जिनियरिङ भनेर भन्छौँ। सिभिल इन्जिनियरिङ भनेको घर बनाउने कुरा, रोड बनाउने कुरा, यो तपाईँलाई थाहा छँदैछ। र अर्को सी नम्बरमा कम्युनिटी इन्जिनियरिङ भन्ने छ, जसले चाहिँ हाम्रो कम्युनिटीलाई कसरी डेभलप गर्ने, सोसल इन्फ्रास्ट्रक्चर कसरी अगाडि बढाउने भन्ने खालको कुराकानीहरूलाई बुझाउँछ। त्यस्तै गरी गएर कम्प्युटर इन्जिनियरिङ भन्छ। कम्प्युटर इन्जिनियरिङ भन्ने बित्तिकै हाम्रो विशेष गरेर डेभलपमेन्टको है हार्डवेयरको कुराकानीहरू पनि आउँछ। त्यस्तै गरी गएर कम्प्युटर साइन्सको कुराकानीहरूलाई पनि जोडाउँछ, सफ्टवेयरको कुराकानीहरूलाई पनि जोडाइराखेको हुन्छ। त्यसलाई हामी कम्प्युटर इन्जिनियरिङ भन्ने शब्दको प्रयोग गर्छौँ। अर्को an attack in which the site is not capable of answering valid request भनेर भन्छ। हाम्रो चाहिँ एउटा त्यस्तो एट्याक हुन्छ जसले चाहिँ कुनै पनि रिक्वेस्ट गर्दाखेरि त्यसको रेस्पोन्स दिन सक्दैन। त्यस्तो खालको चाहिँ के कारणले गर्दा त्यस्तो हुन्छ अथवा त्यसलाई के भन्छौँ हामी भनेर भन्छौँ, त्यस्तोलाई हामी denial of service DDoS attack हुँदाखेरि चाहिँ हाम्रो कुनै पनि सर्भरहरूले चाहिँ रेस्पोन्स गरिदिन सक्दैन है, त्यो खालको कुराकानी गर्न खोजेको। अब स्मर्फिङ भनेर भन्छ अर्को। स्मर्फिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, a type of network attack where spoofed ICMP packet are sent to a broadcast address to flood a target with traffic भनेको मतलब कुनै पनि ठाउँमा ट्राफिकहरू चाहिँ बढाइदिनको लागि चाहिँ यसको प्रयोग गरिएको हुन्छ। अर्को इमेल बम्बिङ भन्ने शब्द हुन्छ अर्को। An attack that involve sending a massive volume of email to a target to overflow their inbox and disturb communication है। कसैकोमा चाहिँ इमेलै इमेल पठाइदिएर पुरै फुल गराइदिने, त्यहाँनिर कम्युनिकेसनको लागि गाह्रो पैदा गराइदिने, त्यस्तोलाई हामी इमेल बम्बिङ भन्ने शब्दको प्रयोग गर्छौँ। अर्को पिङ स्टोर्म भन्छ, network flood attack caused by an excessive number of ping request leading to network congestion and a slow down भनेको मतलब कुनै पनि ठाउँमा चाहिँ पिङ रिक्वेस्ट म्याक्सिमम तरिकाले पठाइदिने र त्यो पठाइदिएर चाहिँ स्लो डाउन गराइदिने सिस्टमलाई, त्यस्तो खालको जुन काम गरिन्छ त्यस्तोलाई चाहिँ पिङ स्टोर्म भन्ने शब्दको प्रयोग गरिएको हुन्छ है। तपाईहरुलाई मैले भनिराखेकै छु, स्किप नगरिकन हेर्नुहोस्, बरु फास्ट गर्न सक्नुहुन्छ। र तपाईहरुको लागि मैले एउटा जानकारी दिन चाहे, यसको सबै पिडिएफहरू तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा पनि तपाईहरुको लिङ्क हुन्छ। सँगसँगै तपाईहरुलाई चाहिँ अपरेटरसँग रिलेटेडको कुराहरू जानकारी लिनको लागि डिआइटी सोलुसनको पेजलाई फलो गर्न सक्नुहुन्छ। अर्को हामीले computer operator, IT officer, engineer लोकसेवा तयारी भन्ने हाम्रो ग्रुप पनि छ, यो ग्रुपमा जोडिन सक्नुहुन्छ। तपाईहरुले यसमा आफूलाई लागेको क्वेसन्सहरू, लोकसेवाको मटेरियल्सहरूदेखि लिएर सबै कुराहरू, एमसिक्यू प्र्याक्टिसको कुराहरूदेखि सबै यहाँनिर गर्न सक्नुहुन्छ। र त्यस्तै गरी गएर अर्को एउटा मेरो आफ्नै पर्सनल मसँग जोडिन मन छ तपाईहरुलाई भनेदेखि डिआइटीमा तपाईहरुले फलो गरेर पनि जोडिन सक्नुहुन्छ। सँगसँगै सुदीप घिमिरे 365 वाला पेज जुन छ यसमा गएर पनि तपाईले मलाई फलो गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ र मसँग जोडिन सक्नुहुन्छ। यसमा हामी टेक्नोलोजीसँग रिलेटेडका भिडियोहरू हालिदिइराखेका हुन्छौँ, सँगसँगै कम्प्युटर अपरेटरलाई चाहिने आवश्यकता पर्ने कन्टेन्टहरू हामीले यसमा पोस्ट गरिराखेका हुन्छौँ। अब म जान्छु 44 मा। 44 को कुराकानी गर्नु पर्दाखेरि आइडिएस को मेन उद्देश्य के हो भनेर भन्छ। यसको मेन काम भनेको एबनर्मल एक्टिभिटिजहरूलाई चाहिँ डिटेक्ट गर्ने हो भनेर बुझ्नु पर्यो। आइडिएस र आइपिएस एकदम सम्झनु होला तपाईहरुले। अर्को डिटेक्ट सिस्टम फेलर भन्छ। अब सिस्टम फेलर भएको कुरा डिटेक्ट गर्नको लागि चाहिँ के को प्रयोग गर्ने भनेर भन्छ। त्यसको लागि चाहिँ हामीले नाजियस भन्ने खालका चाहिँ टुल्सहरूको प्रयोग गर्न सक्छौँ जसले चाहिँ मोनिटर गरिराखेको हुन्छ। अनि त्यस्तै गरी गएर रेड सिस्टम पर्फर्मेन्स भन्छ। पर्फर्मेन्स कस्तो छ हाम्रो सिस्टमको चेक गर्नको लागि पर्फर्मेन्स मोनिटरिङ टुलहरूको युज गर्न सक्छौँ हामीले। सोलर विन्ड्स भन्ने चाहिँ एउटा इक्जाम्पल हो। त्यस्तै गरी गएर भनराबिलिटिजहरूलाई चाहिँ टेस्ट गर्नु पर्यो भने चाहिँ हामीले नेसस जस्तो टाइपका चाहिँ टुल्सहरूको प्रयोग गर्न सक्छौँ। र सँगसँगै तपाईहरुलाई मैले भनेको थिएँ, फेरि पनि भन्छु, कति ल्याउनेले चाहिँ अब प्र्याक्टिकलमा जाने हो त है। धेरैजनाको मनको कुराकानी अहिले है, धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ के गर्दाखेरि चाहिँ प्र्याक्टिकलको तयारी गर्ने भन्दा मैले यो क्वेसन्सको आधारमा भन्दैछु मित्रहरू, जहिले पनि त्यसैलाई टेकेर अगाडि नबढ्नु होला। हाम्रो क्वेसन्सको आधारमा मैले तपाईहरुलाई जानकारी गराइराखेको हुन्छु। यो क्वेसन्सको आधारमा अब्जेक्टिभमा चाहिँ तपाईहरुले 35 भन्दा माथि ल्याउनु भएको छ भने तपाईहरु प्र्याक्टिकलको लागि तयारी गर्ने अवस्थामा पुगिसक्नु भएको छ। तयारी गर्दाखेरि बेस्ट हुन्छ तपाईहरुको लागि। र प्र्याक्टिकलको कुराकानी गर्दाखेरि हामीले डिआइटी सोलुसनमा सङ्घको, मानव अधिकारको, टियुको, नेपाल पुलिसको, नेपाल आर्मीको, सँगसँगै स्किल टेस्टहरूको त्यो सबैको प्र्याक्टिकल क्लासहरू चाहिँ रन गराइराखेका हुन्छौँ। त्यो क्लासमा तपाईहरु यो दिइएको नम्बरको भाइबर वाट्सएपमा म्यासेज गरेर अथवा कल गरेर जोड्न पनि सक्नुहुन्छ। अब यहाँनिर जाउँ हामी, यसमा जानुभयो भने बायोसको कुराकानी आउँछ है। बेसिक इनपुट आउटपुट सिस्टम 45 नम्बरमा जानुभयो भने त्यो भनेको के हो त, एउटा फर्मवेयर हो भनेर बुझ्नु पर्यो। अर्को एरेन्ज इन डिसेन्डिङ अर्डर भनेको छ। डिसेन्डिङ भनेको ठुलोबाट सानो भनेर सम्झनुहोस्, एसेन्डिङ भनेको सानोबाट ठुलो है। यहाँनिर जानुभयो भने टिभी भन्ने बित्तिकै 1024 जिबी, जिबी भन्ने बित्तिकै 1024 एमबी, एमबी भन्ने बित्तिकै 1024 केबी हुन्छ। यो तपाईहरुलाई याद पनि हुनुपर्छ। यो हाम्रो साइजको मेमोरीको कुराकानी गर्नु पर्दाखेरि। अर्को आउँछ अब हाम्रो लेजिस्लेचर टप। लेजिस्लेसन्सको कुरा गर्दा तपाईहरुले लेजिस्लेसन्सको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो अवश्य पनि हेर्नु होला। मैले लेजिस्लेसन्सको पुरै भिडियो बनाइदिएको छु। तपाईहरुले डिआइटी सोलुसनकै युट्युब च्यानलमा सर्च गर्नुभयो भने लेजिस्लेसन प्लेलिस्ट डिआइटी सोलुसन भनेर टाइप गर्नुभयो भने मजाले लेजिस्लेसन्सको भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईहरुले नेपाली टाइपिङ, अघि प्र्याक्टिकलको कुरा गर्दा टाइपिङको लागि 0 देखि हिरोसम्म त्यो भिडियो पनि मिस नगर्नु होला। त्यसमा तपाईहरुलाई औँला राख्नेदेखि लिएर कसरी आफ्नो टाइपलाई चाहिँ प्रोग्रेस गर्ने भन्ने त्यहाँबाट हेर्न सक्नुहुन्छ।
त्यस्तै गरी गएर अब म यतातिर जान्छु 47मा, the main objective of National Cyber Security Monitor Center भनेर भन्छ। यसको मेन अब्जेक्टिभ के हो भनेर सोधेको छ हामीलाई। To monitor government critical IT infrastructure and application to identify the threat and the incident proactively भनेर हामीले देख्न सक्छौँ, प्रोएक्टिभली भनेर हामीले देख्न सक्छौँ। अब त्यस्तै गरी गएर 48मा जानुभयो भने which of the following is not agency under Ministry of Communication and Information Technology। तपाईँहरूको लागि मैले एउटा लिङ्क पनि राखिदिएको छु, mocit.gov भनेर। यो लिङ्कमा तपाईँहरूले क्लिक गर्नुभयो भने पेज खुल्छ। यहाँनिर जानुभयो भने चाहिँ योसँग आबद्ध संस्थाहरू कुन कुन छन् है, यहाँनिरबाट गएर तपाईँहरूले चाहिँ एबाउटको पेजमा जानुभयो भने डिपार्टमेन्ट अन्डर मिनिस्ट्री भन्ने ट्याबमा क्लिक गर्नुभयो भने कुन कुन छन्, के के छन् भनेर मजाले हेर्न सक्नुहुन्छ। सँगसँगै अर्गनाइजेसनहरू कुन योसँग आबद्ध छ यो कुराहरू यहाँ देख्नुहुन्छ। प्रेस काउन्सिल नेपालको कुराकानी, एनटिए को कुराकानी है, यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको अझै पुरै जानकारी। अहिलेलाई चाहिँ यसको एन्सर चाहिँ सी नम्बर, नेसनल प्लानिङ कमिसन चाहिँ यो भित्र पर्दैन भनेर बुझ्नु पर्यो। अर्को 49मा जानुभयो भने the purpose of government cloud is not, गभर्मेन्टको क्लाउड जुन अहिले बनाएको छ है, त्यसको चाहिँ के चाहिँ काम चाहिँ यहाँ मध्येको होइन भनेर भनेको छ है। त्यसको चाहिँ जेनेरेट रेभिन्युज फर गभर्मेन्ट, गभर्मेन्टको लागि चाहिँ पैसा चाहिँ निकाल्ने चाहिँ ठाउँ बनाउने भन्ने कुराकानी चाहिँ होइन। त्यो चाहिँ एउटा डेभलप होस्, राम्रो होस्, सबैलाई सहज होस् भनेर गभर्मेन्टले बनाएको हो जुन हाम्रो डेटा सेन्टर छ। त्यही भएर है तपाईँहरूले यसको एन्सर चाहिँ डी चाहिँ होइन भनेर बुझ्नुभयो। अन्तिममा है, र फेरि पनि मैले तपाईँहरूलाई अन्तिममा आइपुग्दै गर्दाखेरि फेरि पनि जानकारी गराएँ, तपाईँहरूको सङ्घको, त्यस्तै गरी मानव अधिकारको, नेपाल प्रहरीको, नेपाल आर्मीको सबैको प्र्याक्टिकल क्लास हामी सञ्चालनमा ल्याउँदैछौँ। क्लासमा जोडिनको लागि दिएको नम्बरको भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई अर्को एउटा जानकारी पनि दिन चाहन्छु, हाम्रो ग्रुपहरूको पेजहरूको यसमा फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला। र अन्तिम प्रश्न, which organization has developed and regulated government integrated office management system GIOMS चाहिँ कसले डेभलप गरेको छ र रेगुलेट गर्छ भनेर सोधिएको छ। हामीले यसको लागि यो DOIT को वेबसाइटमा तपाईँहरू जानुभयो भने यहाँनिर ठ्याक्क डिट्टो त्यही लाइन देख्न सक्छ। यहाँ जानु भने government integrated office management system develop by department of information technology भनेर मजाले देख्न सक्नुहुन्छ। यसले चाहिँ यो डेभलप गरेको छ, GIOMS भन्ने चिज चाहिँ हाम्रो DOIT ले डेभलप गरेको भनेर यहाँ देख्न सक्नुहुन्छ। त्यही भएर यसको सही एन्सर चाहिँ DOIT, department of information technology हुन्छ है। भिडियो कस्तो लाग्यो मित्रहरू? राम्रो लाग्यो भने लाइक गर्नुहोला र यस्तै लोकसेवासँग रिलेटेडका जति पनि मटेरियल्सहरू चाहिन्छ तपाईँहरूलाई, भ्याकेन्सीको, नोटको, सब्जेक्टिभ क्वेसन्सहरूको, अब्जेक्टिभ क्वेसन्सहरूको जानकारीहरू लिन मन लागिरहेको हुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूलाई अब्जेक्टिभको जस्तै डिटेल्समा सब्जेक्टिभको पनि कम्प्लिट एउटा भिडियो आइदिएको गजब छ भन्ने लागेको छ भने कमेन्ट गर्नुहोला। म यति भन्दै आजको म यो भिडियोबाट बिदाबारी हुन्छु। हस् त, धन्यवाद।